प्रचण्डले यो सरकार ढालेर देउवा प्रधानमन्त्री बन्नुपर्छ भनिसके। 2082 पनि राजनीतिक स्थायित्वको वर्ष हुन सक्दैन, राजनीतिक विश्लेषक केसीको भनाई। प्रचण्डले सरकार ढाल्न थालेपछि प्रचण्ड भेट्न केपी शर्मा ओली पुगेको जिकिर के भने त केपी ओलीले? देउवाले सरकार छोड्ने संकेत गरेपछि सरकार बचाइदिन हारगुहार गर्दै भित्रभित्रै केपी शर्मा ओली। आमाको क्रिया गर्न बसेको छोराको निधन भयो। बालेनले हटाए माया सम्बन्धी स्ट्याटस, सामाजिक सञ्जालमा चर्चा। किशोरीलाई बलात्कार आरोपमा पक्राउ परेका पूर्व मेयर शिवाकोटीले 3 महिनादेखि अस्पताल नै कारागार बनाइरहे। महिनामारी बन्द भएका महिलाहरूले पनि कामसुख पाइरहन सम्भव छ त? कर्फ्यूले वीरगञ्ज सुनसान, सेना परिचालन पर्जियले बोलाए सर्वदलीय बैठक। बालेनले किन हटाए त आफैले लेखेको स्ट्याटस? वीरगञ्जको अवस्था सामान्य बन्दै कर्फ्यू मध्यरातसम्म जारी रहने प्रचण्डको दावी। नयाँ वर्षमा नयाँ सरकार बन्छ, ओली नेतृत्वको सरकार रहन्न। बालुवा अनलोड गर्दा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु। यी हुन् वर्ष 2081 का प्रमुख घटनाहरू। वीरगञ्जमा हिजोदेखि लगाइएको कर्फ्यू मध्यरातमा 12 बजेसम्मको लागि जारी रहने पर्सा प्रशासनले भन्यो। सामाजिक सञ्जालको भिडियो भ्रामक हो, मिथ्या समाचारको पछि नलाग्नु। एमाले दमकको जनजागरण सभामा कति गर्यो त खर्च? यो सरकार धेरै जान अगाडि जाँदैन। नयाँ वर्षमा नयाँ सरकार बन्छ, अध्यक्ष दाहालको ठोकुवा। लुम्बिनीमा चैत्र पूर्णिमा मेला 5 दिनसम्म मनाइने। पूर्व प्रहरी महानिरीक्षक प्रदीप शमशेर जबराको निधन। हत्याको त कुरै छोड्नुस्, मैले एकजना पिटेको पनि छैन, पुष्पकमल दाहाल प्रचण्डको जिकिर। के प्रचण्डले भने जस्तै सरकार ढल्ने लागेको हो त? जनताले विद्यादेवी भण्डारीजीलाई राजनीतिमा खोजिरहेका छन्। एमालेमा पनि उहाँको पक्षमा बलियो मत छ। लालबाबु यादवको भनाई। माछा मार्न जाल बुन्दै थारू समुदायका वृद्ध। नयाँ वर्षमा नयाँ सरकार भन्ने अभियानका साथ प्रचण्ड अगाडि बढेपछि भयो यस्तो। सहकारी पीडितहरूको आन्दोलनले रत्नपार्क क्षेत्रमा आवागमन अस्तव्यस्त। लुम्बिनीमा चैत्र पूर्णिमा मेला 5 दिनसम्म मनाइने। ओली नेतृत्वको सरकार सधैँ अस्थिरता, यस्ता छन् 3 उदाहरण। वीरगञ्जमा भएको झडपमा प्रहरीसहित 43 जना घाइते। नयाँ वर्षमा नयाँ सरकार बन्ने पुष्पकमल दाहाल प्रचण्डको जिकिर के हो, साँचो हो त? केपी शर्मा ओलीलाई धक्का लाग्न सक्ने सम्भावना। सरकार र शिक्षक महासंघ बीच सहमतिको प्रयास जारी। आज अर्थ मन्त्रालयसँग छलफलको तयारी। रुकुमकोटमा मेला महोत्सव गर्ने सार्वजनिक ठाउँ अभाव, जग्गा भाडामा लिएर मेला सञ्चालन। दुर्गा परसाईमा देखिएन पश्चाताप। बलात्कारको मुद्दा लागेका एमाले नेता 3 महिनादेखि अस्पतालमा भर्ना। खानेपानी सञ्चित गर्न ट्याङ्की वितरण। ट्र्याक्टर दुर्घटनामा वडा सदस्यसहित 2 जनाको मृत्यु। रचनात्मक पत्रकारिता काउन्सिलको प्राथमिकता अध्यक्ष बस्नेतको भनाई। भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा वडा सदस्यसहित 2 जनाको मृत्यु। र आज देशको पहाडी भूभागमा चट्याङसहित हल्का वर्षाको सम्भावना। दुई समुदायबीच झडप हुँदा पर्सा प्रहरी प्रमुख सहित 43 भन्दा बढी घाइते। आज वीरगञ्जमा फेरि पनि थपियो कर्फ्यूको समय, भरे बेलुकासम्म कर्फ्यू आदेश जारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। चितवनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्ष प्रवेशसँगै नयाँ सरकार गठनको आधारहरू बनेको दावी गरेका छन्। आज गृह जिल्ला चितवन आइपुगेका प्रचण्डले पत्रकारहरूसँग कुराकानीमा उनले अब काङ्ग्रेस नेतृत्वको सरकार बन्ने संकेत गरेका छन्। पत्रकारले नयाँ वर्षमा नयाँ सरकारको सम्भावना छ भनेर सोधेका थिए। जवाफमा उनले सरकारतिर आफ्नो पार्टीको ध्यान नरहे पनि परिस्थितिले त्यतातिर डोर्याएको टिप्पणी गरेका छन्। प्रचण्डले भने हाम्रो ध्यान चाहिँ सरकारतिर त्यति छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सक्ने सहज छैन भन्ने कुरा देखिराखेको छ। त्यसकारणले कुनै पनि सम्भावना हुन सक्छ। आफूले पहिलेदेखि नै ठूलो दलको हैसियतले सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्ने बताउँदै आएको उल्लेख गरेका छन्। प्रचण्डले थपे चौतर्फी असन्तुष्टि, आक्रोश, आवेग, आन्दोलन चलिराखेको छ, तर सरकार संवेदनशील छैन। डाक्टर, नर्स, शिक्षक, लघुवित्त पीडित मात्र नभएर सबै राजनीतिक दलहरू पनि झन्डै झन्डा सडकमा छन्। सरकारमा भएका दल पनि सडकमा आउन थालेका छन् भनेपछि परिस्थिति निकै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास लिएर आउँछ। सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्ने नै सही कुरा हुने उनले दोहोऱ्याएका छन्। पछिल्लोचोटि थुप्रै नयाँ अनुभव सहित भन्या हो, मलाई यो भन्दा बढी बोल्न नलगाउनुस्, मैले केही नयाँ कुराको आधारमा यो कुरा भन्या हो। मलाई लाग्छ त्यही दिशातिर देश जाँदैछ। नयाँ वर्षमा नयाँ सरकार देख्न सक्नुहुनेछ, उनले ठोकुवा गरेका छन्। त्यस्तै पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालतको आदेश विरुद्ध रवि लामिछाने सर्वोच्चमा दायर गरेको रिट न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासमा पेशी चढेको छ। सहकारी ठगी तथा संगठित अपराधको मुद्दामा रूपन्देही कारागारमा रहेका रवि लामिछानेको तर्फबाट दायर रिट आइतबार पेशीमा चढेको जानकारी प्राप्त भएको छ। यसअघि उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीश रमेश ढक्का र स्वीकृति पराजुलीको इजलासले रविलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने निर्णय गरेको थियो। जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरौटीमा रिहा गरेको उच्चले त्यसलाई उल्ट्याउँदै कारागार पठाएको थियो भने अब सर्वोच्च अदालतले कस्तो आदेश दिला त्यो भने कौतूहलताको विषय बनेको छ। उता वीरगञ्जमा दुई समूहबीच उत्पन्न विवादलाई समाधान गर्नका लागि डाकिएको सर्वदलीय बैठकले 3 बुँदे प्रतिबद्धता जनाएको छ। हनुमान जयन्तीको अवसरमा हिजो निकालिएको शोभायात्राको क्रममा भएको विवादलाई समाधान गर्नका लागि आइतबार बिहान सर्वदलीय बैठक डाकिएको थियो। जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सो बैठकमा दलका प्रतिनिधिहरू, सबै धर्म एवं साम्प्रदायिक सम्बन्ध, सङ्घ संस्थाहरू, विविधताका बीचमा एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता, सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने हिसाबले समतामूलक समाजको निर्माणमा अगाडि बढ्ने राष्ट्रको मर्म रहे अनुसार शान्ति अमन चैन खलल हुने किसिमका धार्मिक एवं सामुदायिक प्रकारका र्याली बन्द आदि कार्यक्रम एवं गतिविधिहरू कुनै पनि सङ्घ संस्था एवं समुदायले नगर्ने प्रतिबद्धतासहित सद्भाव कायम गर्ने सबैले अपिल गरेका छन्। उनीहरूले झडपको क्रममा घाइते भएकाहरूको स्वास्थ्य लाभको कामना गर्दै उपचार राज्यको तर्फबाट गर्नुपर्ने माग समेत गरेका छन्। हनुमान जयन्ती मनाउन निकालिएको शोभायात्राको क्रममा विवाद उत्पन्न गर्ने कार्यमा संलग्न जोसुकै भए पनि निजहरूलाई कानूनको दायरामा ल्याई कडाभन्दा कडा कारवाही गर्न समेत उनीहरूले माग गरेको जनाइएको छ। उता शिक्षकहरूले तत्काल शिक्षा ऐन जारी गर्न सरकारसँग माग गरेका छन्। 12 दिनदेखि आन्दोलनरत उनीहरूले नेपाल शिक्षक महासंघसँग विगतमा भएका सहमति अनुसार ऐन जारी गर्न माग गरेका हुन्। दैलेखदेखि आन्दोलनमा आएका देवेन्द्र अधिकारीले शिक्षा ऐन जारी गर्न सरकार गम्भीर नभएको बताए। उनले भने नयाँ शिक्षा ऐनको लागू हुनुपर्छ। 2028 सालको शिक्षा ऐनले कहिलेसम्म शिक्षा ऐन चलाउने, ऐन कानुन लागू गर्ने विलम्ब भइसक्यो। अधिकारीले पटक पटक शिक्षा ऐन लिएर मात्र विद्यालय फर्किने बताए। गत वर्ष पनि हामीले काठमाडौँमा आन्दोलन गरेका थियौँ। त्यति बेला सरकारले आशावादी बनाएको थियो, विभिन्न एजेन्डाहरूमा सहमति पनि भएको थियो। त्यही सहमति अनुसार शिक्षा ऐन लिन अहिले आन्दोलनमा आएका हौँ, ऐन लिएरै फर्किन्छौँ उनले बताए। यसैगरी सप्तरीदेखि आन्दोलनमा आएका शिक्षकहरू ब्रह्मदेव यादव, नरेश प्रसाद राजबले सरकारले ऐन जारी गरे मात्र आन्दोलन रोकिने बताए। उनीहरूको भनाइ छ, जनताका छोराछोरीहरूले पनि गुणस्तरीय शिक्षा आर्जन गर्न पाउनुपर्छ। सरकारले नयाँ शिक्षा ऐन जारी गरे मात्र आन्दोलन रोकिन्छ। यदि यसपटक पनि सरकारले चासो नदिए आन्दोलनलाई निरन्तरता दिन्छौँ। आन्दोलनमा आउँदा बस्न र खानको पनि समस्या भएको उनीहरूको भनाइरहेको छ। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार बन्ने दावी गरेका छन्। आइतबार चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले यस्तो दावी गरेका हुन्। प्रचण्डले परिस्थिति फेरिएको र सरकार परिवर्तन अनिवार्य भएको बताउँदै परिस्थिति यस्तो बन्दैछ कि यो सरकार अगाडि धेरै जान सहज छैन भन्ने कुरा पनि देखिराखेका छ। उनले भनेका छन्, नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ, नयाँ सरकार बन्न सक्छ। 2081ले 82का लागि आधार दिने भने दिएको छ। राम्रो काम गर्नका लागि राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्नका लागि, आत्मालोचना गर्नका लागि, जनता राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने संकल्प गर्नका लागि पुरानो वर्षले आधार दिएको छ, नयाँ वर्षमा संकल्प गर्नु नै छ। उनले भने नयाँ वर्ष 2082मा जनता र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने संकल्प गर्न आवश्यकता रहेको प्रचण्डको भनाइ छ। हालै एक टेलिभिजनसँगको अन्तर्वार्तामा प्रचण्डले नेपाली कांग्रेस नेतृत्वको सरकार बन्नुपर्ने बाध्यात्मक अवस्था बनेको बताएका थिए, जसलाई माओवादी केन्द्रले निशर्त सहयोग गर्न तयार रहेको उनले ठोकुवा गरेका थिए। प्रचण्डले विशेष गरी अहिले देखिएको आन्दोलन र शान्ति प्रक्रिया लगायतका विषयमा टुङ्ग्याउन पनि कांग्रेसले नेतृत्व आवश्यकता रहेको बताएको छन्।
उता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य झक्कु प्रसाद सुवेदीले राष्ट्रिय सभाको सांसद हुन बीच 2036 देखि राजनीतिक सुरु गरेका उनी 2064 सालमा संविधान सभाको सांसद थिए। सुनिल स्मृति गाउँपालिका 6 रोल्पा निवासी सुवेदी 2064 को पहिलो संविधान सभाको निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका हुन्। सांसद सुवेदी तत्कालीन गाविस अध्यक्ष हुँदै 2049 सालमा जिल्ला विकास समिति रोल्पाको सभापति समेत भएका थिए। रोल्पा जिल्ला पहिलेदेखि नै विकास नभएको दुर्गम जिल्ला हो। भौतिक पूर्वाधार विकासको हिसाबले पछाडि पारिएको जिल्ला हो। त्यहाँको मुख्य समस्या सडक हो। अहिले पनि कच्ची बाटो छ, खोलामा पुल अभाव छ, सडक कालोपत्री हुन सकेको छैन। रोल्पा कृषिमा आधारित जिल्ला हो, तर परम्परागत कृषि छ। पानीको राम्रो व्यवस्था नभएकाले व्यावसायिक तरकारी खेती गर्न सकिने सम्भावना पनि राम्रो भएको जिल्ला हो। त्यहाँ राम्रो सुन्तला कागती उत्पादन गर्न सकिन्छ, तर त्यो व्यावसायिक बन्न सकेको छैन। व्यावसायिक सुन्तला खेतीका लागि संघीय प्रदेश र स्थानीय सरकारले रोल्पालाई छनौट गर्दा धेरै सम्भावना छ। यी सबै खेती आधुनिक तरिकाले गर्नुपर्दछ। पछिल्लो समयमा जिल्लामा शिक्षा र स्वास्थ्य सेवा पुगेको छ, तर ती गुणस्तरीय र व्यवस्थित छैनन्। पर्यटनको हिसाबले थबाङ गाउँपालिकामा पर्ने 12,000 फिटको उचाइमा रहेको जलजला भन्ने स्थानमा आन्तरिक पर्यटक त्यहाँ जान्छन्। त्यहाँ जाने बाटो बनेको छ, तर व्यवस्थित भएको छैन। जलजलालाई केन्द्रबिन्दु बनाएर पूर्वाधारको विकास गर्न सक्ने हो भने पर्यटनको सम्भावना प्रचुर मात्रामा धेरै छ। अहिलेको शासकीय स्वरूप परम्परागत छ। संवैधानिक राष्ट्रपति र संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु। अहिलेको निर्वाचन प्रणालीले एउटै पार्टीको बहुमत आउँदैन। पार्टीको बहुमत नपाएपछि निश्चित रूपमा सरकार अस्थिर हुन्छ। सरकार स्थिर भए मात्र जनतालाई सुशासन दिन सकिन्छ। स्थिर सरकारका लागि आम जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्दछ। संसदबाट चुनिएको प्रधानमन्त्री सिंगो देशका लागि भन्दा पनि आफ्नो निर्वाचन क्षेत्र वा जिल्लामा मात्र केन्द्रित हुने देखियो, तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदा देशभरको दृष्टि पुग्छ। यसो गर्दा 5 वर्ष सरकारले काम गर्न ढुक्कसँग पाउँछ। सांसद मन्त्री हुने व्यवस्था हटाउनुपर्छ। अब विषय विज्ञलाई छानेर मन्त्री बनाउने व्यवस्था हुनुपर्छ। अहिले मन्त्रीले मन्त्रालय बुझ्दा बुझ्दै कार्यकाल सकिन्छ। संघीय संसदले कानुन बनाउने हो। विकासको काम प्रदेश र स्थानीय सरकारले गर्छ। संसद मन्त्री बन्न तछाड मछाड भयो। पुनः समानुपातिक निर्वाचनबाट सांसद चुन्ने व्यवस्था हुनुपर्दछ। पार्टीको नाममा मत माग्ने जुन पार्टीले लोकप्रिय छ त्यसले मत पाउँछ। अहिले जोसँग पैसा छ उसले चुनाव जित्ने भएको छ, उनले बताएका छन्। सहकारी पीडितहरूको आन्दोलनले रत्नपार्क सुन्दरा क्षेत्रमा सवारी आवागमन अस्तव्यस्त बनेको छ। कार्यालय समयमै र्याली निकालेकाले सवारी जाम भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय एसपी तथा प्रवक्ता दीपक गिरीले बताए, अहिले सहकारी पीडितहरूले क्षेत्र पार्टीबाट र्याली निकालेका छन्। त्यसैले रत्नपार्क सुन्धारा त्रिपुरेश्वर जमल क्षेत्रको सवारी आवागमन प्रभावित बनेको छ। कार्यालय समयमा क्यूमा सवारी बस्नु पर्थ्यो, तर आज सडकमै रोकिनु पर्ने अवस्था आएको गिरीले जानकारी दिएका छन्। त्यस्तै काम गर्न देऊ डिस्टर्ब नगर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 2079 असार 27 गते सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस हो त्यो। त्यति बेला बालेनको समर्थन गर्ने निकै ठूलो जमात थियो। यद्यपि सामाजिक सञ्जालमा अहिले पनि बालेनको चर्चा पनि उत्तिकै छ, तर समर्थनको संख्या खस्कँदो देखिएको छ। धेरैले लागेको थियो नयाँ जोस र जाँगरसहित आएको स्वतन्त्र मेयरले काठमाडौँमा व्यवस्थित सहर बनाउँछन्। बालेनले चुनावी मैदानमा उत्रिँदै गर्दा पनि 28 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका थिए। बालेनका प्रतिबद्धता होम डेलिभरी आइडिया, बैंक भ्रष्टाचार विरुद्धको ब्युरो कल सेन्टरदेखि मेट्रो साइबर ब्युरो लगायत कार्यक्रम थिए। फुटपाथ व्यवस्थापन, फोहोर व्यवस्थापन, सांस्कृतिक सम्पदा संरक्षण, पूर्वाधार यातायात व्यवस्थापन, मानसिक सहायता लाइन सुरक्षा लगायतका प्रतिबद्धता पनि बालेनले व्यक्त गरेका थिए। झन्डै 3 वर्ष बित्दा बालेनका कैयौं प्रतिबद्धता अलपत्र छन्। आफ्ना प्रतिबद्धता पूरा गर्न बालेनले अझै 2 वर्ष बाँकी छ। बालेनले सार्वजनिक जग्गा ओगटी बनेका केही घर टहरा हटाउने काम गरे। महानगरभित्र सामुदायिक विद्यालयमा सुधार, स्वास्थ्य संस्था सुधार, ट्राफिक व्यवस्थापनका लागि केही संयमन भने गरेको देखिन्छ, तर आफ्नै प्रतिबद्धता भन्दा बढी विवादित काम बालेनले धेरै गरेका छन्। उनका कैयौं प्रतिबद्धताहरू अलपत्र परेका छन्। पछिल्लो एक वर्षमा समय अवधिमा कबाड व्यवसायीको टहरामाथि डोजर चलाउने, सामान जफत गर्ने, दरबार मार्गमा कंक्रिट सहितको ग्रेनाइट बिछाउने र आफ्नो प्रमुख प्रशासकीय अधिकृतलाई अघोषित निलम्बन गर्ने समेतका काम बालेनले गरे। प्रधानमन्त्री केपी शर्मा ओली लगायतका सामाजिक सञ्जाल फेसबुक मार्फत खुला चुनौती दिँदै पनि आएका छन्। बालेनले गत वर्ष जेठमा काठमाडौँको न्युरोडमा फुटपाथमा विस्तार विवादमा उत्पन्न भएको थियो। एमालेबाट निर्वाचित वडा नम्बर 22 का अध्यक्ष चिनकाजी महर्जन र मेयर बालेनबीच जेठ 18 गते बसेको कार्यपालिका बैठकमा चर्काचर्की भयो। न्यु रोडमा फुटपाथ विस्तार विवादमा महर्जनले मैले न्यु रोडलाई माया गर्नु नहुने भन्दै प्रश्न गरे, तर वडा अध्यक्ष महर्जनलाई बालेनले तपाईँ न्यु रोडलाई मात्र किन देशलाई नै माया गर्नुहोस् भन्दै जवाब फर्काइदिए। कार्यपालिका बैठकमा वडा अध्यक्ष महर्जन एक्लै बालेनको कार्यशैलीको विरोध गरेको देखिन्थे। फुटपाथ विस्तार विरुद्ध स्थानीय पनि सरकारमा उत्रिएका थिए। त्यसपछि 2081 जेठ 12 गते डिभिजन सडक कार्यालयले समेत फुटपाथ विस्तार गर्न नदिने भन्दै महानगरलाई पत्राचार गरेको थियो। पत्र अनुचित भएको भन्दै 2081 जेठ 27 गते महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। रिट उक्त न्यायाधीशद्वय ध्रुवराज प्रधान र प्रकाश खरेलको संयुक्त इजलासले महानगरपालिकाले मागे बमोजिमको अन्तरिम आदेश दिएको थियो। वडा नम्बर 12, 23 र 24 अन्तर्गत पर्ने न्युरो बजार क्षेत्रमा आर्थिक वर्ष 2080-81 को बजेटबाट फुटपाथ सडक पेटी विस्तार गर्ने महानगरको योजना थियो। त्यसपछि महानगरले लामो समयदेखि काठमाडौँको कबाड सङ्कलनमा काम गर्दै आएका व्यवसायीलाई टहरामा डोजर चलाउने काम सुरु गर्यो। नगर प्रहरी प्रमुख राजनाथ पाण्डे अनुसार कबाड व्यवसायीले टहरा भत्काउने काम जारी छ। यस विरुद्ध शङ्खदेखि सडकसम्म तातेको थियो। महानगरको काम कदम विरुद्ध व्यवसायीले कार्यालय घेराउ समेतदेखि सामान खोज्नेसम्मको प्रतिकार गरिरहेका छन्। त्यसपछि पुस महिनादेखि महानगरमा अर्को समस्या आइलाग्यो। प्रमुख प्रशासकीय अधिकृत सुरजोज गुरागाई काठमाडौँको टावर प्रक्रिया नपुर्याई नक्सा पास गरेको आरोप बारेनले गुरागाईको विदामा बसाए गुरागाईमाथि छानबिन अगाडि बढाए। महानगर प्रमुख प्रशासकीय अधिकृत गुरागाई विदामा रखेपछि बारेनले अर्को प्रमुख प्रशासकीय अधिकृत पठाउन भन्दै संघीय सरकारलाई पत्र लेखे, तर त्यो पनि धम्की दिए, तर त्यो हुन सकेन र अहिले उनै प्रशासकीय अधिकृत गुरागाईलाई जबरजस्ती कार्यालयमा हलिएको छ। त्यस्तै सरकारले राप्रपाका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर जबरा र सहअध्यक्ष रविन्द्र मिश्रलाई हाजिरी जमानीमा रिहा गर्ने बारे परामर्श गरेको छ। तीनकुने घटनाका मुख्य अभियुक्त दुर्गा परसाई पक्राउ परिसकेको सन्दर्भमा काङ्ग्रेस र एमालेको शीर्ष नेतृत्व पनि राणा र मिश्रलाई रिहा गर्ने पक्षमा देखिएपछि गृह मन्त्रालयले सोही अनुसार छलफल गरेको हो। गृहमन्त्री रमेश लेखकले शनिबार साँझै प्रहरी प्रमुख सहित रानीपोखरी र परिसरका उच्च प्रहरी अधिकारीलाई छलफलका लागि बोलाएका थिए, तर त्यति बेलै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गृहमन्त्रीलाई बोलाएका कारणले स्थगित भएको एक उच्च अधिकारीले बताएका छन्। सभापति देउवा राप्रपाका नेता दुवैलाई प्रक्रिया मिलाएर रिहा गर्ने पक्षमा छन्। उनले प्रधानमन्त्री र गृहमन्त्रीसँग पनि कुरा गरिसकेका छन्। नै इन्कारी बयान गराएर हाजिरी जमानीमा रिहा गर्ने संकेत आएको ती अधिकारीले नेपाल प्रेसले बताए। चैत्र 15 गते साँझ पक्राउ परेका राणा र मिश्रसँग प्रहरीले अहिलेसम्म बयान लिएको छैन। उनीहरूलाई म्याद थप गर्दै राखिएको छ। उच्च राजनीतिक नेतृत्वबाट कस्तो आदेश आउँछ सोही अनुसार बयान हुने भएकाले पनि प्रहरीले माथिको संकेत पर्खेको छ। यद्यपि जिल्ला प्रहरी परिसर काठमाडौँमा प्रमुख एसएसपी विश्व अधिकारी अनुसन्धानको म्याद अगावै मुद्दा बुझाउने सुरसार नभएको बताउँछन्। अनुसन्धान गर्ने 60 दिनको म्याद बाँकी छ, त्यसैले बयान गराइएको छैन। उनले भने छिट्टै छुट्याउनु पर्ने वा मुद्दालाई विषयान्तर गर्नुपर्ने जस्ता दबाव नआएको भन्दै उनले प्रक्रियागत सङ्गत रूपमा मुद्दा अगाडि बढाइने बताएका छन्। राणा प्रतिनिधि सभा सदस्य समेत रहेको र परराष्ट्र मन्त्री आजु राणाका परिवारका नातेदार समेत रहेकाले दोहोरो दबाव परेको बताइन्छ। प्रधानमन्त्रीले धवल शमशेरकी पत्नी प्रतिमा राजे सन्धिया राणाले अंग्रेजीमा लामो पत्र लेखेर पतिको रिहाईको लागि आग्रह गरेको बताइन्छ। उनी ग्यालबियर राजकुमारी समेत भएकाले धवलको लागि बाह्य आग्रह समेत बढेको जिक्र गरिएको छ।